नमस्कार, म डाक्टर रङ्गिना लाइकङबम, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट र इन्फर्टिलिटी स्पेसलिस्ट। धेरैजनाले चाहिँ धेरै नै प्रश्नहरू पठाइरहेको छ मेरो मेसेन्जरमा। I think mums नेपालबाट पनि मैले हिजो काउन्ट गर्दासम्म 16 जनाले पठाइराख्नु भएको थियो। फेबुलस फिमेलबाट पनि हाराहारी 7-8 जनाले, नारी the power अनि कति धेरै ग्रुप्सबाट चाहिँ। तर म सकेसम्म सबैलाई चाहिँ पर्सनली सबैलाई मैले जति मेरो हेल्प गर्न मेरो सजेसनबाट चाहिँ हेल्प हुन्छ, सक्दो मैले सबैलाई रिप्लाई गरिरहेको छु। कतिजनाको इस्युज एउटा उठेको छ, रिकरेन्ट प्रेग्नेन्सी लस भनेको बच्चा खेर पटक पटक जाने के कारणले हो र यसमा अलिकति भ्रम भएको र अलिकति कुराहरू जुन अहिले आजकलको इन्टरनेसनल लेभलमा जुन हिसाबले यसको उपचार भइरहेको छ, त्यो भएको नदेखेको भएर चाहिँ today I am going to discuss on recurrent pregnancy loss। त्यो भनेको चाहिँ बच्चा कतिपटक खेर गइसकेपछि चाहिँ उपचार गराउन पर्ने हो भनेर। हामी as a doctor, as a gynecologist, हामीले आफ्नो रुल रेगुलेसन कुनै पनि डक्टरले एक्लैले र चार पाँच डक्टर मिलेर बनाउँदैन। हाम्रो आफ्नो प्रोटोकल्सहरू हुन्छ। जस्तो अमेरिकन सोसाइटीको प्रोटोकल हामी फलो गर्छौँ र हामी ब्रिटिस सोसाइटीको प्रोटोकलहरू फलो गर्छौँ। सो यो दुईवटा सोसाइटीले के भन्छ भनेपछि चाहिँ एउटा सोसाइटीले चाहिँ भन्नुहुन्छ दुई पटकभन्दा बढी, दुई पटकसम्म त्योभन्दा बढी बच्चा खेर गए पनि चाहिँ त्यसलाई हामी बच्चा पटक पटक खेर गएको हो, रिकरेन्ट प्रेग्नेन्सी लस्ट हो र यसको लागि चाहिँ हामी उपचार गराउन पर्ने र यसको लागि चाहिँ इन्भेस्टिगेसन गर्न पर्ने भनेर। र अर्को संस्थाले के भन्नुहुन्छ, अर्को स्कुल अफ थटले के भन्नुहुन्छ भने चाहिँ not two times but तिन पटक अथवा त्योभन्दा सोभन्दा माथि बच्चा खेर गए पनि चाहिँ त्यसको लागि चाहिँ इन्भेस्टिगेसन गर्न पर्छ र त्यसको लागि चाहिँ उपचार गराउन पर्छ भनेर। हिजो मैले धेरै ग्रुपको महिलाहरूमा चाहिँ रिकरेन्ट प्रेग्नेन्सी लस, बच्चा पटक पटक खेर गएको र उहाँहरूले खाइराख्नु भएको औषधि र उहाँहरूले गराइराख्नु भएको उपचारको बारेमा मेरो मेसेन्जरमा पठाउने भएको बेलामा चाहिँ I was like absolutely no भनेको जस्तै भयो कि। किन भनेको चाहिँ मैले अघि भनेको जस्तै एक्लैले कुनै पनि रुल एन्ड रेगुलेसन बनाउँदैन। जुन कुरा मैले आज तपाईँहरूलाई भन्न लागिरहेको छु, that is something proved scientifically र त्यसमा रिसर्च भइसकेको कुराहरू हुन्छ। जस्तो धेरैजनाले चाहिँ टर्च टेस्ट, जस्तो टक्सोप्लाज्मोसिस, रुबेलाको टेस्टहरू गरेर चाहिँ मैले कतिपय उहाँहरूले औषधिहरू खाइराख्नु भएको तर पनि बच्चा कन्सिभ नभएको कुराहरू पनि धेरैजनाकोमा देखेको छु। Not to offend any doctor र उहाँहरूको एगेन्स्ट बोलेको होइन यो कुरा चाहिँ, तर जति पटक म यो 2-3 इयर्सको अन्तरमा मैले जति पटक इन्टरनेसनल लेभलको जति कन्फरेन्सहरू, हाम्रो पनि पढाइ, जस्तो भनिन्छ नि, डक्टरको पढाइ कहिले पनि एक दिनमा सकिँदैन। It's everything like every time it's changing, हामी आफूलाई अपडेट गरिराख्न पर्छ भनेर। So every time I go for international लेभलको कुनै पनि कन्फरेन्समा जाने बेलामा चाहिँ टर्चको कुनै पनि महत्त्व छैन, torch has lost its light भनेको चाहिँ अब कुनै यसको सरोकार छैन, कुनै रोल छैन। हाम्रो बच्चा खेर जाने त्यति बेला चाहिँ टर्चको टेस्ट गर्न पर्ने, टर्चको लागि स्पाइरोमाइसिन जुन औषधिहरू जुन दिइरहेको हुन्छ, त्यसको कुनै पनि रोल छैन। So let's stop it, टर्चको च्याप्टर चाहिँ क्लोज नै गरौँ भनेर यो हरेक इन्टरनेसनल लेभलमा हरेक ठुलो ठुला डक्टरहरू जसले एकदम बढी रिसर्चहरू गर्नुहुन्छ, हामीले सुन्दै आइरहेको छ। र सो म चाहिँ पर्सनली आफ्नो प्र्याक्टिसमा चाहिँ I don't do TORCH test। So यो टर्च टेस्टको बारेमा चाहिँ एब्सोल्युटली म चाहिँ गर्दैन र यसको रोल पनि छैन। र साइन्टिफिकली अब जति हामीलाई अहिले सुनेको लेटेस्ट कुराहरूमा चाहिँ टर्चको लागि चाहिँ गर्नुहुन्न भनेको चाहिँ त्यो चाहिँ एउटा कुरा म इन्फर्म गर्न चाहन्छु। अर्को कुरा भयो एन्टिफस्फोलिपिड एन्टिबडी सिन्ड्रोम, एपिएस कि अथवा बच्चा पटक पटक खेर जाने बेलामा हामीले एउटा दुईवटा एन्टिबडीको लागि चाहिँ हाम्रो शरीरमा एकदम साधारण रूपमा भन्यो भने चाहिँ त्यो किन भएको छ, कुनै एन्टिबोडी हाम्रो शरीरमा नचाहिने कुनै भाग हाम्रो शरीरमा, कार्डियोलिपिन एन्टिबोडी, ल्युपस एन्टिकोआगुलेन्ट, यो दुईटा शब्द जुन मैले भनिरहेको छु त्यो चाहिँ मेडिकल टर्म भयो, तर शरीरमा कुनै नचाहिने कुरा भएपछि चाहिँ है त्यो बच्चा बसेको बेलामा चाहिँ पटक पटक खेर जाने। So this test is very important, यो टेस्ट गराउनै पर्छ। र यो टेस्टको उपचार भनेको हामीले ब्लड थिनिङ, जस्तो अब कसैको स्ट्रोकहरू भएको बेलामा, बिपी हाई भएर त्यो बेलामा चाहिँ हामीले जुन रगत पातलो हुने जुन मेडिसिन्सहरू जुन चलाउँछ, एस्पिरिन भयो, हेपारिन भयो, लो मोलिकुलर वेट हेपारिन जुन औषधिहरू, त्यस्तो टाइपको औषधिहरू चाहिँ हामीले प्रि कन्सेप्सन बच्चा बनाउने भन्दा अगाडि 2 महिना अथवा 3 महिना अगाडिदेखि फलिक एसिड सँगै सँगै चलाउँछु र it has got a very good result र यो टेस्ट चाहिँ इम्पोर्टेन्ट टेस्ट हो भनेर चाहिँ भन्न चाहन्छु। बट समवेयर मिसिङ एउटा कुरा जुन के मिसिङ भइरहेको छ भने चाहिँ हामी 2 पटक अथवा 3 पटक बच्चा खेर गइसकेको छ भनेपछि चाहिँ नेक्स्ट बच्चाको लागि ट्राई गर्ने भन्दा अगाडि what we have to do, investigation सबै एकैचोटि गराउने त हो नि होइन। It's not like आज एउटा इन्भेस्टिगेसन गरायो, आज एउटा जाँच गरायो, फेरि नेक्स्ट बच्चा ट्राई गर्यो, if lucky baby continue भयो अथवा लकी भएन फेरि एबोर्ट भयो, अनि किन भयो होला भने फेरि डक्टर चेन्ज गर्ने। No, this is not the issue. Issue के हो भनेपछि चाहिँ तपाईँको बच्चा किन खेर गएको छ भने चाहिँ लेटेस्ट जति प्रोटोकल अनुसार तपाईँले सबै जाँचहरू चाहिँ गराउन पर्छ। त्यसमध्येमा एउटा छ हिस्ट्रोस्कोपी। म यो कुरा चाहिँ किन stress as a laparoscopic, as an endoscopic gynecologist मैले यो कुरा किन स्ट्रेस गरिरहेको छु भने चाहिँ म आफैले देखेको कुराहरू हो। जति मेरो पेसेन्ट्सहरू, म पछि पनि पेसेन्ट्सहरूको पनि अपडेट गरौँला र पहिलाको अपडेटहरू, पहिलाको भिडियोजहरू पनि राखेको थियो, तपाईँले सायद मेरो पेजमा खोजे पनि चाहिँ त्यो पनि पाइन्छ होला। कहिले कहिले हाम्रो जुन पाठेघर हुन्छ, त्यो पाठेघरको बिचमा सेप्टम भनेको चाहिँ पर्दा भए पनि चाहिँ त्यो बच्चा बस्ने ठाउँ एकदम सानो भएर अथवा बच्चा बस्ने ठाउँ चाहिँ ठाउँ नपुगेर त्यति बेला चाहिँ बच्चा खेर जाने भनेको पनि हुनसक्छ। र एनाटोमिकल डिफेक्टहरू बच्चा, जस्तो हाम्रो पाठेघर चाहिँ हामी पियर सेपेड भन्छ, हाम्रो सेप यसरी हुन पर्ने, तर कसैको इरेगुलर भन्नाले चाहिँ कसैको कन्जेनिटल एनोमली जन्मेदेखि नै त्यसरी नै बच्चा पाठेघरको सेपहरू चाहिँ एबनर्मल भएको पनि हुनसक्छ। सो यो सबै कुरा चाहिँ इम्पोर्टेन्ट छ। Hysteroscopy should not be missed out. Hysteroscopy is also one of the gold standard. यो गरेको छैन भने पनि चाहिँ यहाँहरूलाई म भन्न चाहन्छु, हिस्ट्रोस्कोपी नेपालमा सबै ठाउँमा एभाइलेबल छैन। किन एभाइलेबल छैन त्यो म एज अ डक्टर मैले जवाब दिन परेमा चाहिँ because त्यति एन्डोस्कोपी हाम्रो ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट, त्यो ल्याप्रोस्कोपीमा ट्रेन हुने डक्टर्सहरू नेपालमा धेरै छैन। त्यसले गर्दाखेरि मैले अघि पनि भन्यो, not to offend, मैले पनि डक्टरको अगेन्स्ट बोलेको होइन, बट ट्रुथ यही हो कि हिस्ट्रोस्कोपीमा ट्रेन्ड हुने डक्टर्सहरू धेरै नभएको कारणले चाहिँ यो इन्भेस्टिगेसन चाहिँ सबै ठाउँमा गरिँदैन र यो इन्भेस्टिगेसन मिस्ड आउट भइरहेको हुन्छ। टिका राईजी एउटा मेरो बिरामी, मलाई आजसम्म पनि याद छ होइन, उहाँको अहिले I think उहाँको चौथो महिना कि 5 महिना चलिरहेको छ। नेक्स्ट टाइम उहाँ ओपिडीमा आउने बेलामा पनि हामी उहाँसँग पनि भिडियो क्लिप लिन्छौँ होइन। यो एक्जाम्पल चाहिँ म भन्न चाहन्छु। सी ह्याड 5 पटक बच्चा खेर गइसकेको थियो, 5 पटक, कुनै 2 महिना कुनै 3 महिना। कति मेन्टली डिस्टर्ब हुन्छ एउटा महिलाको जिन्दगीमा जब पटक पटक बच्चा खेर जान्छ, फ्यामिलीको प्रेसर हुन्छ, आफ्नो घर परिवारमा वातावरण नै त्यसो होइन अर्कै हुन्छ। सो उहाँहरू चाहिँ काठमाडौँको चाहिँ हुनुहुन्न रहेछ। सो हस्बेन्ड र वाइफ चाहिँ है काठमाडौँमा उपचार गर्न आउने बेलामा सबै ठाउँमा उहाँहरूले सबै ठाउँमा भ्याइसकेको थियो, तर पनि फर्केर गएपछि पनि उहाँहरूको बच्चा कन्सिभ भएन। फेरि पनि पैसा जुटाएर आउनुभयो, पैसा जुटाएर आइसके पछाडि पनि उहाँहरूको उपचार उहाँहरूले भन्ने अनुसार प्लस उहाँहरूको फाइल अनुसार जे जे गर्न पर्ने, रिकरेन्ट प्रेग्नेन्सी लसमा बच्चा खेर गएको बेलामा जे जे गर्न पर्ने इन्भेस्टिगेसन सबै भइसकेको थियो, तर पनि बच्चा बसे पनि खेर गइ नै रहेको थियो। सो अल्टिमेटली उहाँहरू चाहिँ कतै ठ्याक्कै चाहिँ मलाई याद भएन, तर कतै औषधि किन्न जाने बेलामा चाहिँ के को लागि औषधि भनेको बेलामा उहाँले आफ्नो व्यथा कसैले त्यो फार्मेसीसँग सुनाउने बेलामा यसो फलाना डक्टर छ, तपाईँहरू एकचोटि गइदिनु, उहाँलाई हामी फोन गरिदिन्छु भनेर चाहिँ मेरो ठाउँमा टिका राई चाहिँ आइपुग्नु भयो। हामीले हिस्ट्रोस्कोपी गरेँ। हिस्ट्रोस्कोपी दूरबिन, सानो दूरबिन हालेर हेर्ने बेलामा चाहिँ यस we found that पर्दा जुन सेप्टम थियो पक्कै त्यही नै। सो उहाँको जति इन्भेस्टिगेसन 10 पटक गरेर पनि यो एउटा सानो इन्भेस्टिगेसन जुन मिस्ड आउट भएको थियो त्यही नै कारण रहेछ। सो यो हिस्ट्रोस्कोपी एकदम इम्पोर्टेन्ट कुरा हो भनेर म भन्न चाहन्छु। सो रिकरेन्ट प्रेग्नेन्सी लसको बारेमा म धेरै लामोसम्म भन्दैन, किनभने चाहिँ भिडियो क्लिप धेरै लामो भए पनि यहाँहरूलाई पनि सायद एकदमै बुझ्न पनि गाह्रो हुन्छ होला। यदि 2 पटक भन्दा बढी अथवा 3 पटकभन्दा बढी बच्चा खेर गएको खण्डमा धेरै इन्भेस्टिगेसनहरू गराउन पर्ने हो। रगतको जाँचदेखि लिएर भिडियो एक्सरेदेखि लिएर हामीले अघि भनेको कुराहरू सबै गराउन पर्ने हो। But hysteroscopy should not be missed out. सानो दूरबीन पाठेघरभित्र हालेर पाठेघरको अवस्था कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, बच्चा बसेर पनि किन बारम्बार खेर गइरहेको छ। अनि another point which I missed out, जस्तो हाम्रो फोक्सोमा टिबी हुन्छ, ट्युबरकुलोसिस हुन्छ, टिबीको रोग हुन्छ, त्यसरी नै कहिले कहिले जेनाइटल ट्युबरकुलोसिस पाठेघरभित्र पनि टिबी भइरहेको पनि हुनसक्छ। So this cause should also be ruled out, होइन। सो दूरबिनको यो माध्यमबाट गर्ने यो जुन एउटा जुन टेस्ट मैले जुन भनेको छ यो एकदम इम्पोर्टेन्ट हो। अनि जतिजनाले मलाई सोध्नु भएको, उहाँहरूको पेपर्स पठाउनु भएको थियो, मैले कसैको पेपरमा चाहिँ यो टेस्ट चाहिँ देखेको छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ यसको बारेमा अलिकति पढ्नु यहाँहरूले पनि, होइन, अलिकति थाहा हुनु, कतै गुगलहरूमा खोलेर हेर्नु। This is one of the most important gold standard एउटा इन्भेस्टिगेसन हो, यो गराउने नै पर्छ। अनदर थिङ, यहाँहरूलाई चाहिँ म कुन हस्पिटलमा एभाइलेबल छु भनेर कतिजनाले मलाई सोधिराख्नु भएको रहेछ। म हुनको लागि 3टा हस्पिटलमा काम गर्छु। नर्भिक इन्टरनेसनल हस्पिटल थापाथलीमा, जस प्रसुति गृहको अगाडि नै छ। त्रिपुरेश्वरमा चाहिँ म ब्लू क्रस हस्पिटल ठ्याक्कै रङ्गशालाको अगाडि, र म कान्तिपुर हस्पिटल तिनकुने चोकैमा छ। यो तिनटै हस्पिटलमा काम गर्छु। तर अहिले कोरोनाको यो सङ्क्रमण भइरहेको बेलामा, कोरोनाको यो क्रास भइरहेको बेलामा चाहिँ म I'm giving time only in Kantipur hospital. म 4 बजेदेखि एभाइलेबल हुन्छु त्यहाँ चाहिँ, एकदम छोटो समयको लागि एभाइलेबल हुन्छु। सो यहाँहरूले चाहिँ एपोइन्टमेन्ट नै लिएर आउन पर्छ। एपोइन्टमेन्ट लिनको लागि चाहिँ यदि तपाईँहरूलाई डाइरेक्ट कल गर्न चाहनुहुन्छ भने चाहिँ कान्तिपुरको वेबसाइटमा खोलेर फोन नम्बरमा त्यहाँ हेरेर पनि कल गर्न पाइन्छ, अथवा मेरो एसिस्टेन्टसँग चाहिँ सम्पर्क गर्न पाइन्छ 9840488242मा। म यो भिडियो क्लिपको माथि पनि त्यो नम्बर पनि राखिदिन्छु। र धेरैजनाले चाहिँ पिसिओडी अथवा पिसिओएसको बारेमा पनि भिडियो क्लिप राखिदिनु भनेको थियो। सो हामी यो लकडाउनको समय चाहिँ हामी पक्कै यहाँलाई हेल्प गर्नको लागि म प्रयोग गर्छु। सो टुमोरो, होइन, हामी भोलिको टपिक चाहिँ पिसिओडी, पिसिओएस। अनि आज एकदमै राम्रो टपिक एउटा भिडियो क्लिप पेसेन्टसँग लिन लागिरहेको छु। सो बेलुकाको मेरो भिडियो क्लिप अपडेट चाहिँ हेर्न नबिर्सिनु होला। It's one of the, होइन, म चाहिँ, होइन, एउटा प्राउड फिलिङ हुन्छ नि, त्यस्तो हुने एउटा केस हो। यसको बारेमा चाहिँ don't miss out, होइन। आज बेलुका यहाँहरूले चाहिँ मेरो भिडियो क्लिप हेरिदिनु होला र बाई बाई। यहाँहरूले चाहिँ स्वस्थ रहनु होला र स्टे होम, स्टे सेफ। र यहाँहरूले चाहिँ कुनै के इन्फर्मेसनहरू लिन चाहेकोमा र अथवा यहाँहरू काठमाडौँमा हुनुहुन्छ, कसैको प्रेग्नेन्सी भर्खरै डायग्नोज भएको छ, अल्ट्रासाउन्ड भएको छैन, त्यस्तो केही छ भने चाहिँ मेरो एसिस्टेन्टसँग कन्ट्याक्ट गरिदिनु। We will try to help you out. Thank you.